ज्ञानतिर गयौँ। कतितिर गयौँ हामी? सामान्य ज्ञानतिर गयौँ, जुन चाहिँ तपाईँको प्राविधिक तर्फ चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ सामान्य ज्ञानको क्वेसनहरू हुन् है। त्यसपछि सेवाको क्वेसनहरू हुन्, अनि त्यसपछि के आइक्यूको क्वेसनहरू हुन्। ध्यान दिएर हेर्नु होला। जो जसले प्राविधिक तयारी गर्दै हुनुहुन्छ है, प्राविधिक प्रहरीको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले ध्यान दिएर हेर्नु होला है। सबैलाई सोध्ने हो, सबैलाई सोध्ने हो है, सबै प्राविधिकको सबैलाई हो है, तपाईँले सबैलाई हो। ल प्राविधिक प्रहरी जवानको है। ल सामान्य ज्ञानमा 20 अङ्क इन्टु 20 गरेर सोध्छ। प्रश्न नम्बर 1 मा नेपालमा कति प्रकारका चराहरू पाइन्छन्? ल भन्नुहोस् त, नेपालमा कति प्रकारका चराहरू पाइन्छन्? कतिवटा प्रकारका चराहरू पाइन्छन्? कतिवटा? एमा कति 878वटा, बीमा 778वटा, सीमा 887 प्रकारका र डीमा 787 प्रकारका हुनेछ। यसको र 800 कति 87 प्रकारका है। क्वेसन नम्बर 2 मा कमल पोखरी कुन जिल्लामा पर्छ? कमल पोखरी कुन जिल्लामा पर्छ? A Kathmandu, B Terhathum, C Parsa र डी बर्दिया भनेको छ। ल भन्नुहोस् त के कति पर्छ? कमल पोखरी कुन जिल्लामा पर्छ? काठमाडौँमा पर्छ है। कमल पोखरी काठमाडौँमा पर्छ, थाहै होला। ल प्रश्न नम्बर 3 मा नेपालको उत्तरगङ्गा भनेर चिनिने नदी कुन हो? उत्तरगङ्गा भनेर चिनिने ए राप्ती, बी करनास, सी सानोभेरी र डी तमोर भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर सानीभरी भनेर चिनिन्छ। क्वेसन नम्बर 4 यानि कि प्रश्न नम्बर 4 मा नेपालमा हाल संरक्षित स्तनधारी जनावर कतिवटा रहेका छन्? एमा 9वटा, बीमा 3वटा, सीमा 27वटा र डीमा 26वटा भनेको छ। यसको राइट एन्सर कति हुन्छ? यसको चाहिँ 26वटा रहेका छन् हाल नेपालमा है। क्वेसन नम्बर हामी कतिमा छौँ? 5 मा। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? कुन हो भन त? एमा पाथाबारी हो कि बीमा मुक्तिनाथ हो कि सीमा स्वयम्भूनाथ हो कि र डीमा न्यातपोल हो? भन्नुहोस् त कुन हो? तपाईँको यसको राइट एन्सर रहेको छ मुक्तिनाथ हो, सबभन्दा अग्लो स्थानमा रहेको मन्दिर भनेर नेपालको है। ल क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु ल। 6 को नेपालको प्रसिद्ध चारधाम मध्ये 12 क्षेत्र कुन जिल्लामा पर्छ भने चाहिँ एमा मुस्ताङ, बीमा पाल्पा, सीमा काठमाडौँ, डीमा सुनसरी भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? सुनसरीमा पर्छ। ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 7 मा के भनेको छ? किराँत वंशको पहिलो राजा को हुन्? एलम्बर हुन् कि गस्ती हुन् कि भुक्तमान हुन् कि बरसिंह हुन्? यसको राइट एन्सर हो एलम्बर हुन् है। यसको राइट एन्सर के हुन्छ? एलम्बर हो। प्रश्न नम्बर 8 मा प्रौढ शिक्षाको व्यवस्था ल्याउने राणा प्रधानमन्त्री को हुन्? प्रौढ शिक्षाको ल्याउने को हुन्? एमा चन्द्र शमशेर हुन् कि बीमा जुद्र शमशेर हुन् कि सीमा पदम शमशेर हुन् कि डीमा मोहन शमशेर हुन्? को हुन् ल भन्नुहोस् त, को हुन् जस्तो लाग्यो? यसमा चाहिँ पदम शमशेर हुन् है। क्वेसन नम्बर 9 मा प्रश्न 9 नम्बरमा क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? मधेस, कर्णाली, सीमा कोशी र डीमा गण्डकी। क्षेत्रफलको हिसाबमा सबभन्दा ठुलो प्रदेश भनेको कर्णाली हो। जनसङ्ख्या हिसाबमा सबभन्दा ठुलो प्रदेश भनेको मधेस प्रदेश हो भनेर बुझौँ है। प्रश्न नम्बर 10 मा जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? जनसङ्ख्या आधारमा है, फेरि क्षेत्रफलको आधारमा त हाम्रो डोल्पा जिल्ला हो है। एमा मोरङ, बीमा सर्लाही, सीमा काठमाडौँ, डीमा कास्की भनेको छ। जनसङ्ख्या आधारमा सबभन्दा ठुलो जिल्ला भनेको चाहिँ काठमाडौँ हो। सबभन्दा अब क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला भनेको चाहिँ हाम्रो डोल्पा हो भनेर बुझ्नु पऱ्यो है। प्रश्न नम्बर 11 मा लिच्छवी के हो? सरी है, लिच्छवी हुनुपर्ने ठिक छ, लिच्छवी कालमा ठिक छ। 11 लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेछ। लिच्छवी कालमा चाहिँ जुन चाहिँ प्रहरीको प्रमुखलाई के भनिन्थ्यो जस्तो लाग्छ? ल भन्नु त्यसको एन्सर। यो चाहिँ दण्डनायक भनेर भनिन्छ। यसको चाहिँ दण्डनायक भनेर भनिन्छ है। क्वेसन नम्बर तपाईँको 12 को ध्यान दिएर हेर्नु ल। 12 को प्रश्न नम्बर 12, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? एमा पर्सा राष्ट्रिय निकुञ्ज, बीमा रारा राष्ट्रिय निकुञ्ज, सीमा सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज र डीमा बाँके राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर हो सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 13 मा के वर्तमान नेपालको संविधानमा कतिवटा अनुसूची व्यवस्था गरेको छ? अनुसूची कति? एमा 7, बीमा 5, सीमा 8 र डीमा 9 भने अनुसूची 9 भाग 3 धारा 308 है। ल क्वेसन नम्बर 14 मा नेपालमा कुल कतिवटा स्थानीय तहहरू रहेका छन्? एमा 735वटा, बीमा 735वटा, सीमा 753वटा, डीमा कति 750वटा भनेको छ। स्थानीय तह 753वटा हुन् है। क्वेसन नम्बर तपाईँको प्रश्न नम्बर तपाईँको 15 मा बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज दिएका मध्ये कुन होइन भनेको छ। एमा चितवन, बीमा बर्दिया, सीमा पर्सा र डीमा सगरमाथा भनेको छ। यसको राइट एन्सर के हुन्छ? सगरमाथा चाहिँ होइन है। क्वेसन नम्बर तपाईँको 16 को ध्यान दिएर हेर्नु होला। 16 को नेपालको सबैभन्दा बढी वन जङ्गल भएको प्रदेश कुन हो? एमा कर्णाली प्रदेश, बीमा कोशी प्रदेश, सीमा गण्डकी प्रदेश र डीमा मधेस प्रदेश भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? कर्णाली प्रदेश हो, वन जङ्गल बढी भएको प्रदेश है। क्वेसन नम्बर 18 ध्यान दिएर हेर्नु होला। 18 को नेपालको सबैभन्दा अग्लो झरना कुन हो भनेको छ। अग्लो झरना सबैलाई थाहा छ, पातल झरना जुन चाहिँ कालीकोटमा पर्छ है। 19 नम्बर प्रश्न, नेपालमा बसोबास गर्ने आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो भनेको छ। पुरानो जाति राउटे हो। के हो? राउटे है। दुनुवार पनि होइन, चेपाङ पनि होइन, याख्या पनि होइन, तपाईँको राउटे हो है। क्वेसन नम्बर प्रश्न नम्बर 20मा बौद्ध धर्मको पूजा स्थललाई के भनिन्छ भनेको छ। एमा मन्दिर, बीमा मस्जिद, सीमा चर्च र डीमा गुम्बा भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँको गुम्बा भनिन्छ है। क्वेसन नम्बर तपाईँको आइक्यू यानि कि बौद्धिक परीक्षण 10 पूर्णाङ्कको सोध्छ है, सजिलै सोध्छ, धेरै गाह्रो सोध्दैन। एकमा चाहिँ समूहमा नमिल्ने छुट्याउनुहोस् भनेको छ। वैशाख, बीमा जेठ, असार र जनवरी भनेको छ। सबै भनेको नेपाली क्यालेन्डरको डेटहरू हुन्, महिनाहरूको हुन् भने यो अङ्ग्रेजी हो, अङ्ग्रेजीमा चाहिँ जनवरी, यो चाहिँ मिलेन है। क्वेसन नम्बर 22मा दायाँ दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ भनेको छ। एमा पश्चिम, बीमा पूर्व, सीमा उत्तर र डीमा दक्षिण भनेको छ। यसको राइट एन्सर हो उत्तर हो। क्वेसन नम्बर 23मा यदि सर्पलाई मुसा भनिन्छ, यहाँ ध्यान दिएर हेर्नु होला, यदि सर्पलाई मुसा भनिन्छ, मुसालाई सर्प भनिन्छ भने मुसा कहाँ बस्छ? पहिला मुसालाई के भनेको छ? हाम्रो सर्प भनेको छ। सर्प कहाँ बस्छ? दुलोमा बस्छ, घरमा बस्छ कि ओडार कि गुफा? दुलोमा बस्छ है। अब त्यसपछि 3, 7, 11, 15 बराबर हट खाली ठाउँमा भर भनेको छ। 17, 18, 19 र 20 भनेको छ। पहिला यो दुईजनाको बिचमा खाली छ कति? 3बाट 3 4 5 6 7 यानि कि 4 ग्याप छ, प्लस 4, 7बाट 11 प्लस 4 छ, 11बाट 15 प्लस 4 छ, 15बाट प्लस 4मा कुन हुन्छ? 19 हुन्छ। ल 19 सी पऱ्यो है। ल क्वेसन नम्बर 25मा ध्यान दिएर हेर्नु ल। 25 को सिओडब्लु काउलाई 31 5 2 3 ले जनाइन्छ भने पिएन पेनलाई कतिले जनाउँछ? सी भनेको कति हो? 3 नम्बर हो। ओ भनेको कति हो? 15 नम्बर हो। डब्लु भनेको कति हो? 23 नम्बर हो। जस्तै पी कतिमा पर्छ? पी कतिमा पर्छ थाहा छ? पी भनेको 16 नम्बरमा पर्छ। ई भनेको कति पर्छ? ई भनेको 5 नम्बरमा पर्ने हो। त्यसपछि एन भनेको कतिमा पर्छ? एन भनेको 14मा पर्ने हो। यानि कि 16 5 14 कहाँ छ? 16 ए यो है, यो एक हो, 16 16 5 14 यो मैले है। ल क्वेसन नम्बर तपाईँको 26मा बिहानको समयमा उत्तरतिर फर्केर सोध्छ के हो? हाच्छिउँ गर्दा, सरी हाच्छिउँ गर्दा तपाईँको छाया कुन दिशातर्फ फर्केको हुन्छ? दक्षिण, पश्चिम, उत्तर, भुइँतिर भनेको छ। यसको राइट एन्सर कति हो? पश्चिम हो। ल क्वेसन नम्बर तपाईँको 27मा ध्यान दिएर हेर्नु होला, यो पनि आइक्यू छ। तपाईँको घरबाट श्यामको घर जान 9 किलोमिटर टाढा छ भने श्यामको घरबाट तपाईँको घर जान कति टाढा होला भनेको छ। श्यामको घरबाट तपाईँको घर जान 9 किलोमिटर छ भने उताबाट यता आउँदाखेरि पनि 9 किलोमिटर हुन्छ है। कति हुन्छ? 9 किलोमिटर हुन्छ। ल त्यसपछि 28मा पोखराको कास्की जस्तै बुटोलको के हुन्छ? पोखराको कास्की के हो थाहा छ तपाईँलाई? यो भनेको तपाईँको सदरमुकाम हो है। पोखराको कास्की भनेको सदरमुकाम हो। अब तपाईँको बुटोलको कहाँ हुन्छ? पाल्पा हो, दाङ हो, लुम्बिनी हो कि रूपन्देही हो है। ल त्यसपछि क्वेसन नम्बर तपाईँ 29मा गाईको गोठ हुन्छ भने गोरुको के हुन्छ? गुड हुन्छ। गुड चराको गोठ, खोर हुँदैन, घर भनेको यो गोठै हुन्छ। क्वेसन नम्बर 30मा कुनै लहरमा तपाईँ अगाडि र पछाडि दुवैतर्फबाट सातौँ स्थानमा हुनुहुन्छ भने त्यस लहरमा जम्मा कतिजना? अगाडिबाट भन्नु सातौँ स्थान, पछाडिबाट भन्नु सातौँ स्थान भनेपछि 7 7 14 भयो। उसको आफ्नो काउन्ट गर्ने होइन, -1 गर्ने, यानि कि 13 जना है। ल प्रहरी सेवा 10 मार्क्सको सोध्छ तपाईँले सबैलाई है। ल क्वेसन नम्बर 31मा नेपालका वर्तमान प्रहरी महानिरीक्षक कतिौँ महानिरीक्षक हुन् भने चाहिँ हाम्रो कति हो? 33औँ महानिरीक्षक हुन् है। यहाँ अप्सनै गलत छ। क्वेसन नम्बर 32मा तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो? एमा सम्पत्तिको विवरण दिनुपर्ने ठिक छ, बीमा दान उपहार लिन नहुने ठिक छ, सीमा चन्दा लिन नहुने, यो डीको माथिको सबै चाहिँ ठिक छन्। क्वेसन नम्बर 33मा नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी सेवा हो भनेको छ। एमा गैर सैनिक प्रहरी सेवा हो कि, बीमा सैनिक प्रहरी सेवा हो कि, सीमा सशस्त्र प्रहरी सेवा हो कि अर्ध सैनिक प्रहरी सेवा? यो त नेपाल आर्मी भइहाल्यो, यो सशस्त्र प्रहरी भयो, गैर सैनिक प्रहरी सेवा हो नेपाल प्रहरी है। क्वेसन नम्बर 34मा मेट्रो ट्राफिक एफएम कति मेगाहर्ज सञ्चालन हुँदै आएको छ भनेको छ। एमा 95.5 मेगाहर्ज, बीमा 103.5 मेगाहर्ज, सीमा 102.5 मेगाहर्ज र डीमा 95.6 मेगाहर्ज भनेको छ। यसको राइट एन्सर हो 95.5 मेगाहर्ज। 35 नम्बरमा प्रहरी सेवामा कति श्रेणीहरू रहेका छन्? एमा 2, बीमा 3, सीमा 4 र डीमा 5 भनेको कतिवटा श्रेणीहरू रहेका छन् थाहा छ तपाईँले? 5वटा श्रेणीहरू रहेका छन्। 35, सरी गई, 5वटा होइन, तपाईँको 2वटा श्रेणीहरू रहेका छन् है। क्वेसन नम्बर तपाईँको के छ भन्दाखेरि तपाईँको यो चाहिँ प अ उ को पुरा रूप के हो भने चाहिँ प्रहरी के हो? प्रहरी नायब उपरीक्षक हो है। प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक यो होइन, प्रहरी सहायक निरीक्षक यो होइन, अप्सन नम्बर अन्तिममा है। यहाँ छ प्रहरी के हुन्छ? वरिष्ठ उपरीक्षक भने प्रहरी नायब निरीक्षक। प के थियो? प ब उ थियो होइन, प्रहरी वरिष्ठ उपरीक्षक हो है। क्वेसन नम्बर 14, नेपाल प्रहरीको आदर्श वाक्य के हो भने छ? एमा सेवा सुरक्षण, बीमा सत्यम सेवा र सुरक्षणम, सीमा सत्यम सुरक्षणम र डीमा सत्यम सेवा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो सत्य सेवा सुरक्षण है। क्वेसन नम्बर 38, यस्तो चिन्ह जुन यस्तो चिन्ह दिएको छ, यस्तो ट्राफिक चिन्ह कुनले जनाउँछ भनेको छ? एमा इन्टरनेटको जनाउँछ, बीमा धुलो, सीमा प्रहरी र डीमा टेलिफोनको जनाउने काम गर्छ है। क्वेसन नम्बर 39, गाडी जेब्रा क्रसमा पुग्दा हरियो बत्ती बले के गर्नुपर्छ? हरियो बत्ती बल्यो भने के हुनेछ? एमा सवारी रोक्ने, बीमा सवारी अगाडि बढाउन तयार अवस्थामा रहने, सीमा सरासर अगाडि बढ्ने र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ सरासर अगाडि बढ्ने, हरियो बत्तीले, रातो बत्तीले रोक्ने है। लास्ट प्रश्न रहेको छ, तलका मध्ये कुन सवारी साधन पहिलो प्राथमिकतामा पर्दछ? दमकल पर्छ कि एम्बुलेन्स पर्छ कि शववाहन पर्छ कि माथि सबै पर्छ? ल यो चाहिँ सबै पर्छन् है। एम्बुलेन्स पनि पर्छ, दमकल पनि पर्छ, शववाहन पनि पर्छ, सबै माथिका पर्छन्। प्राविधिक जवानको क्वेसन पेपर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आगामी मैले नयाँ क्वेसन पेपर ल्याउने कि नल्याउने?